विश्रामपछि स्वागत छ। हामी माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा छौँ। आदरणीय दर्शकवृन्द, हामी 13 वर्ष अगाडि द्वन्द्वकालीन मुद्दा किन टुङ्गिएन सकेन र यो मुद्दाले किन यसरी अल्झाइरहेको छ र द्वन्द्व पीडितहरूको आवाज किन बन्द गर्न खोजिएको छ भन्ने सन्दर्भ आज हामीले उठान गरिरहेका छौँ। र यो उठान गरिरहँदा हामीले मानव अधिकारको क्षेत्रमा कार्यरतहरूलाई र सत्तासँग नजिक भएका सत्ताधारी दलका प्रतिनिधिहरूलाई पनि आमन्त्रण गर्ने गर्छौँ र उहाँहरूको भावना पनि राख्ने गर्छौँ। हामी यो कार्यक्रममा आज लगभग 3 दशकभन्दा बढीदेखि मानव अधिकार क्षेत्रमै आबद्ध भएर आफ्नो परिचय बनाउनुभएका भवानी प्रसाद खरेललाई अतिथिका रूपमा निम्त्याएका छौँ। सँगसँगै नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवराज चौलागाईलाई पनि हामीले अतिथिका रूपमा निम्त्याएका छौँ। हामी पालै पालो उहाँसँग उहाँहरूको कुराकानी, उहाँहरूको विचार भावना यहाँहरू समक्ष राख्दैछौँ। भवानीजीलाई स्वागत गरेँ।
हजुर, धेरै धन्यवाद मित्र।
यो द्वन्द्वकालीन मुद्दा अब यो उठान र बैठान त भइरहन्छ, तर यसले निराकरण हुनुपर्ने, यसको निर्क्योल हुनुपर्ने, समाधान हुनुपर्ने यो हुन सकिरहेको छैन। तपाईँहरू मानव अधिकारकै क्षेत्रमा कार्यरत हुनुहुन्छ, तपाईँहरूको दृष्टिकोणमा अथवा तपाईँहरूको विश्लेषणमा यो समाधान हुन नसक्नु, यो अल्झिरहनुको पछाडिको कारण के देख्नुहुन्छ?
हजुर, धन्यवाद मित्र। यसमा के हो भने यो एकदमै ऐनामा आफूले सफा ऐनामा हेर्दा जति आफूलाई क्लियर देखिन्छ यो कुराहरू त्यत्तिकै क्लियर छ। यसमा के एउटा समस्या भयो भने यो सत्तामा जो बसे पनि त्यो बेलाको सत्ताधारीहरू अथवा बाहिर बस्नेहरू र अहिले सत्तामा बस्नेहरू त्यो कसैले पनि यो द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ निकास दिनुपर्छ भनेर चाहिँ उहाँहरूको प्राथमिकतामा नै परेन। हिजो कङ्ग्रेस चाहिँ तपाईँको जब तत्कालीन माओवादी चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि त नेपाली कङ्ग्रेसले नै लिड गर्यो। नेपाली कङ्ग्रेसले पनि त्यो द्वन्द्वकालीन मुद्दाहरूलाई अथवा चाहिँ द्वन्द्व पीडितहरूलाई चाहिँ विस्तृत शान्ति सम्झौतामा भएको चाहिँ एउटा प्रावधान र पछि चाहिँ सुप्रिम कोर्टबाट भएको आदेश बमोजिमको एउटा चाहिँ ऐन बनाएर निकास दिनुपर्छ भन्ने कुरामा तपाईँको निश्चित पनि के भयो भने काङ्ग्रेस र माओवादीले त्यसलाई उनीहरूले त्यो उनीहरूको प्राथमिकता नै परेन। उनीहरूले यसलाई जसरी पनि लङ्गारिङ गरेर लाने, भुल्याएर लाने, किनभने यदि आफूले त्यो गर्दाखेरि चाहिँ हिजो त गल्ती त आफैले गरेको थियो, सत्तामा हुनेले पनि तपाईँको चाहिँ नि टाउकाको मूल्य तोकेकै हो, मान्छे त मारेकै हो। उता हुनेले पनि तपाईँको के भन्दाखेरि सुराकीको बहानादेखि लिएर विभिन्न बहानामा मान्छे त मारेकै हो। त्यसले गर्दा गम्भीर अपराध र मानवता विरुद्धको अपराधमा हामी पर्छौँ भनेर तत्कालीन कङ्ग्रेसको नेतृत्व र यतापट्टि माओवादीको नेतृत्व उहाँहरूले नै यो चाहिँ नि पार लाग्नु नदिएको र उहाँहरूले नै यसलाई चाहिँ ल्याङ्गारिङ गरेको र अहिले पनि त्यही छ।
अहिले त त्यतिखेरका द्वन्द्वकालीन कमान्डर भनौँ न, प्रचण्ड नै अब यो अहिले सत्ताधारी दलको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
उहाँको पहल त हुनुपर्थ्यो नि त, उहाँले नै चाहना नगर्नुभएको।
नै अहिले त उहाँ अध्यक्षमा एउटा अध्यक्ष पनि एउटा पार्टीको एउटा अध्यक्ष मध्येको अध्यक्ष हो, पुरै अध्यक्ष पनि होइन, दुईटा अध्यक्ष मध्ये एउटा। उहाँ त दुई दुईचोटि प्राइम मिनिस्टर भइसक्नुभयो। त्यो बेला पनि उहाँले आफ्नो आँखा अगाडि मारिएका मान्छेहरू मात्रै होइन, जताबाट मारिएका भए पनि त्यो उहाँले त गाउँ गाउँमा द्वन्द्वको बेलामा हिँड्दाखेरि त द्वन्द्व पीडितहरूको पीडा त बुझेको थियो नि, तर उहाँले चटक्कै बिर्सिनुभयो। आफू आलिसान महलमा बस्ने, आफ्ना सारा सन्तानलाई जागिर खुवाउने होइन, सब किसिमको चाहिँ सुख सुविधा जति चाहिँ नि जो सत्तामा बसे, काङ्ग्रेस बसे पनि उनले खानुपर्ने, प्रचण्ड बसे पनि उनले खानुपर्ने, त्यसरी यो युद्ध मच्चाएर आएका प्रचण्डको बसाइ तपाईँले हेरिदिनुहोस्। उहाँहरूको चाहिँ उहाँको मात्रै होइन, उहाँका पार्टीका चाहिँ केही मान्छेहरूको, अग्रपङ्क्तिका मान्छेहरूको तपाईँले चाहिँ जीवन स्तरलाई हेरिदिनुहोस्। अनि तपाईँले गएर रोल्पा, रुकुम, सल्यान, प्युठानदेखि लिएर विभिन्न ठाउँमा भएर भोक बोकै आफ्नो सन्तानलाई मारिदिइहाले, कोही अपाङ्ग भए, जिउमा गोली बोकेर हिँडेका छन्। अनि ती पीडितहरूको पीडा तपाईँले हेरिदिनुहोस्। अनि त्यस पछाडि लाग्छ कि मानवता के हो भन्ने कुरा त्यहाँबाट लाग्छ। त्यसकारण प्रचण्डले र तत्कालीन नेपाली कङ्ग्रेसको तर्फबाट नेतृत्व गर्ने जो जो थिए उहाँहरूको प्राथमिकतामा यो पर्दै परेन। अहिले पनि देउवाको प्राथमिकतामा छैन र प्रचण्डको प्राथमिकतामा छैन। जबसम्म उनीहरू यो कुरालाई समाधान गर्न अगाडि बढ्दैनन् त्यो अर्कोले गर्न पनि सक्दैन।
यो समाधान दुईजनाको हात, दुईटा नेतृत्वको हातमा छ।
उनीहरू बिल्कुल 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 बिल्कुल।
भवानीजी, म फेरि आउँछु, हाम्रा अर्का अतिथि आइपुगिसक्नु भएको छ।
हवस् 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 हजुर।
आदरणीय दर्शकवृन्द, हामीले नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवराज चौलागाईलाई पनि अतिथिका रूपमा बोलाएका छौँ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ यो सानो विश्रामपछि। विश्रामपछि स्वागत छ। हामी आजको सन्दर्भमा द्वन्दकालीन मुद्दाको निराकरण कसरी हुन सक्छ र यो मुद्दा किन यसरी बल्झिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ र कुराकानीमा सरिक हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवराज चौलागाई र मानव अधिकारकर्मी भवानी प्रसाद खरेल। म युवराजजीबाट अलिकति जानकारी लिन चाहेँ। यो द्वन्दकालीन हामी त घाउ भन्छौँ, यो झन्झन बल्झिन थाल्यो। तपाईँ त सत्तामा हुनुहुन्छ, सत्ताधारी दलको एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यो निराकरण भइसक्नुपर्ने होइन र? 13 वर्ष बित्यो।
निश्चित रूपमा यो चाहिँ लम्बिनु नेपालको लागि, नेपालको राजनीतिक जुन नयाँ कोर्स हामीले सुरु गरेका छौँ त्यसको लागि राम्रो कुरा होइन। हाम्रो पार्टी यो प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउनको लागि एउटा निरन्तर प्रयत्न हामीले गरी पनि राखेका छौँ। प्रधानमन्त्रीज्यूले यस सम्बन्धमा पटक पटक बैठकहरू आह्वान गर्नुभएको छ। दलहरूको बिचमा एउटा सहमति कायम भएर जाओस् भन्ने कुरामा चाहिँ हामीले अधिकतम जोड गरेका छौँ। यसमा एउटा कुरा बुझ्नु के पर्छ मेरो विचारमा भने एउटा खास पक्षले मात्रै चाहेर यो प्रक्रिया टुङ्गिने होइन। यो प्रक्रिया टुङ्गिनलाई खास गरिकन विगतका तत्कालीन द्वन्द्वरत पक्षहरूको बिचमा देखिएका द्वन्द्वरत जो पक्षहरू थिए राजनीतिक रूपमा, तिनीहरूको बिचमा एउटा सहमति, न्यूनतम सहमति आवश्यक छ। त्यो न्यूनतम सहमति बनिसकेको छैन एकातिर। अर्कोतिर हामीले अगाडि सार्न खोजेको ट्रान्जिसनल जस्टिस वा सङ्क्रमणकालको जो न्यायको पद्धति छ, त्यो न्यायको पद्धति र अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त गरेका पद्धतिहरूका बिचमा कहीँ न कहीँ कसरी तालमेल मिलाउने भन्ने प्रश्न पनि अलिकति पेचिलो प्रश्नको रूपमा रहेको हामीले पाएका छौँ। त्यसकारणले यसलाई एउटा सानो तिनो टिप्पणीको विषय बनाउनुभन्दा पनि नेपालको अहिलेको मूलधारको राजनीतिको एउटा महत्त्वपूर्ण प्रश्न यो हो र यो प्रश्नलाई हामीले समाधान गर्नुपर्छ। यसकारण मात्रै यसको समाधान गर्नुपर्छ भन्ने कुरा होइन कि यहाँ भएका अहिले मूलधारको राजनीतिमा रहेका, हिजो द्वन्द्वमा रहेका पक्ष वा विपक्षका नेताहरूलाई चोख्याउनको लागि यो आवश्यक छ अथवा ती दलहरूलाई कुनै सुनपानी छर्किनको लागि यो आवश्यक छ भन्ने कोणबाट मात्रै होइन। यद्यपि त्यो चार्जहरूबाट सबै पक्षहरू मुक्त हुन आवश्यक छ, दोषीलाई कारवाही हुन अथवा पीडितले न्याय पाउनको लागि यो अझ बढी आवश्यक छँदैछ। तर यो कुरा चाहिँ नेपालको शान्ति प्रक्रियाको एउटा अङ्ग हो, किनभने हामीले शान्ति प्रक्रिया भनेको चाहिँ केवल सेनाको समायोजन अथवा व्यवस्थापन मात्रै होइन कि यो चाहिँ तत्कालको द्वन्द्वको प्रक्रियामा विभिन्न ढङ्गले पीडामा परेका व्यक्तिहरूको लागि चाहिँ न्यायको कुरा पनि हो, उनीहरूको लागि परिपूरणको कुरा पनि हो। त्यसकारण त्यो कुरालाई चाहिँ हामीले छिटो टुङ्ग्याउन आवश्यक छ।
होइन, मैले युवराजजी, हामी त्यत्रो 10 वर्ष जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्न सफल भयौँ, सहमति पनि गऱ्यौँ हामीले।
हो,
आखिर राजनीतिक दलहरूको सहमतिमै यो शान्ति प्रक्रिया टुङ्गिएको हो र यो द्वन्द्वको अन्त्य भएको हो।
निश्चित रूपमा।
तर द्वन्द्व पीडितहरू अहिले पनि आवाज उठाइरहेका छन्, हामीले न्याय पाउनु पर्यो भनेर राज्यले महसुस गरेको हो। त्यही कारणले गर्दा दुईवटा आयोग पनि बने, तर त्यो आयोगले पनि कुनै निर्क्योल गर्न सकेन, कुनै निराकरण गर्न सकेन र अहिले पनि पदाधिकार विहीन छ। यो अस्तव्यस्तताले गर्दा त झन् यो समस्या बल्झिनेतिर पो जान लागेको हो कि भन्ने शङ्का उब्जिएको छ।
निश्चित रूपमा यो चिन्ताको विषय हो, तर यसलाई चाहिँ म के भन्छु भने सस्तो हल्का टिका टिप्पणी कसैले नगर्न पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो मित्र खरेलजीले पनि होइन भन्नुभयो, यो चाहिँ नेताहरूले चाहिँ वास्ता नगरेको कारण, उनीहरूको जीवनशैलीमा परिवर्तन आएको कारण, उनीहरूलाई अब अर्को कुनै शान्ति नचाहिएको कारण अथवा उनीहरूले एउटा वैभव प्राप्त गरिसकेको कारण यो कुरा अड्किएको छ भन्ने कुरा सही होइन। किनभने प्रचण्ड दुईचोटि प्रधानमन्त्री त हुनुभयो, उहाँ तत्कालीन द्वन्द्वरत पार्टीको अध्यक्ष हुनुहुन्थ्यो त्यही बेलामा पनि, अहिले पनि उहाँ सत्ताधारी पार्टीको अध्यक्ष हुनुहुन्छ, तर सयौँ मुद्दा उहाँकै टाउकोमा अहिले पनि छ।
प्रधानमन्त्री भइसकेर पनि। अहिले गृहमन्त्री बादल हुनुहुन्छ, रामबहादुर थापा बादल, उहाँकै विरुद्धमा अहिले पनि कतिपय मुद्दाहरू चाहिँ विभिन्न प्रहरी चौकीहरूमा अदालतहरूसम्म पुगेर बसिरहेको स्थिति त छ। त्यसले एउटा निश्चित प्रक्रिया पुरा गरिसकेपछि यो कुराहरूले कहीँ न कहीँ अप्ठ्यारो पार्ने स्थिति आउँदो रहेछ। विदेश भ्रमणमा जाने बेलामा अथवा राष्ट्रको अन्तर्राष्ट्रिय अनुहार, खास गरी हामीले कसरी यो द्वन्द्वकालीन मुद्दाहरूलाई निराकरण गऱ्यौँ त भन्ने कुरालाई अन्तर्राष्ट्रिय समुदायमा हामीले राज्यको तर्फबाट दिनुपर्ने जवाफमा हामीलाई कहीँ न कहीँ अप्ठ्यारो परिरहेकै छ। त्यसकारणले यो कुराको छिटो समाधान आवश्यक छ, तर यो छिटो समाधान गर्नको लागि सबैको सहयोग पनि यसमा आवश्यक छ। म चाहिँ के देख्छु भने हामीले एकपटक यो विस्तृत शान्ति सम्झौता भएको बेलामा 2063 सालमा 63 सालको मङ्सिरको विस्तृत शान्ति सम्झौताको एउटा अङ्गको रूपमा यो सङ्क्रमणकालीन न्यायको पद्धतिलाई हामीले त्यसमा अँगालेका छौँ र त्यही कुरा त्यस यता अविच्छिन्न रूपमा नेपालको संविधानमा त्यो कुराको उल्लेख भएको छ। नेपालको संवैधानिक काम कर्मकै रूपमा हामी चाहिँ यो द्वन्द्वकालका मुद्दाहरूलाई सङ्क्रमणकालीन न्यायको पद्धति अनुसार यसलाई टुङ्ग्याउने कुरामा हामी लागिरहेका छौँ। तर दुःखको साथ के भन्नुपर्छ मैले भन्दाखेरि चाहिँ यो केवल माओवादीलाई मात्रै अप्ठ्यारो पार्ने विषय हो, त्यसकारण यसलाई कहीँ न कहीँ राखिराख्नुपर्छ भन्ने एउटा कुत्सित मनाशय नेपालको राजनीतिको एउटा उच्च वृत्तमा पनि यो रहेको छ। त्यसले गर्दाखेरि माओवादीलाई अलिकति कर्नरमा पारौँ, यो मुद्दा देखाएर माओवादीलाई अलिकति साइजमा ल्याउन सकिन्छ कि, त्यति बेलाको द्वन्द्वरत नेताहरूलाई ल्याउन सकिन्छ कि भन्ने कतिपयलाई लागेर यदि यस्तो भएको छ भने यो दुर्भाग्यपूर्ण कुरा छ। यो कुरा चाहिँ केवल यहाँ मात्रै सीमित नभएर अन्तर्राष्ट्रिय कम्युनिटीले पनि तपाईँले हेर्नुभयो भने नेपालमा भएका विभिन्न देशका कूटनीतिक निकायहरू बकाइदा एउटा चाहिँ संयुक्त रूपले एउटा अन्तर्राष्ट्रिय समुदायहरूको ब्यानरमा, कुनै एम्बेसीको ब्यानरमा अथवा मल्टिल्याटरल फोरमहरूको ब्यानरमा चाहिँ नेपालको शान्ति प्रक्रियाको बारेमा लेख्ने र त्यसको पक्ष विपक्षमा बहस हुने एउटा विडम्बनापूर्ण स्थितिमा हाम्रो देश जसरी पुगेको छ, यसबाट हामीले मुक्ति दिनुपर्छ। यदि यो गर्न सकेन भने अप्ठ्यारो छ।
एकदम युवराजीको यो भनाइसँग म एकदम सहमत छु र म हाम्रो भवानी सरसँग जान्न चाहन्छु कि साँच्चै नै यो मुद्दा, द्वन्दकालीन मुद्दा मानव अधिकार कर्मीको, कुनै एउटा राजनीतिक दलको अथवा चाहिँ कुनै एउटा संस्थाको मात्र चिन्ताको विषय होइन।
हजुर
समग्र मुलुकका राजनीतिक चेतनशील जति पनि हाम्रा नागरिकहरू छन् सबैको चिन्ताको विषय हो। यसलाई निराकरण गर्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ, त्यसमा दुई मत छैन। तथापि अधिकार कर्मीहरूले पनि यो विषयलाई एउटा इस्यु बनाउने र र्युमर फैलाउने किसिमले पनि कहिलेकाहीँ यसलाई अगाडि लान्छन् र एउटा यो विषय चाहिँ राष्ट्रियकरण मात्रै होइन अन्तर्राष्ट्रियकरण गर्न पनि उद्धत भए भन्ने आरोप पनि छ।
हजुर, उहाँ मित्रले भन्नुभएको कुराहरू एकदमै यो जस्तो उहाँले भन्नुभयो, दल उहाँले एकदम चुरो कुरो उहाँले बिचमै ल्याइदिनु भयो। 13 वर्षसम्म दलहरूको बिचमा सहमति हुँदैन, अन्तर्राष्ट्रिय समुदायको चासो पनि त रहेछ नि। अब तपाईँले एउटा तपाईँको चाहिँ त्यो क्यारे कता के हिँड्ने मान्छेलाई जस्तो कहिले कसले भाषण गरेको बेलामा कहिले कुन सभाबाट थर्काए जस्तो विषय त होइन नि यो। तपाईँले एउटा कुरा विचार गर्नुहोला, वास्तवमा प्रचण्डले र शेरबहादुर देउवाले व्यक्तिगत रूपमा यो दुईजना मान्छे र बाबुराम भट्टराईले त्यो अन्तर्राष्ट्रिय प्रचलन के छ अनि यो द्वन्द्व पीडितहरूलाई हामीले न्याय दिइसकेपछिको शान्ति नेपालले कसरी पाउँछ भन्ने कुरामा उहाँहरू कहिल्यै गम्भीर हुनु भएन। र त्यही तपाईँले भूत जुन तपाईँले भन्नुभयो एक खालका अधिकार कर्मीहरू अन्तर्राष्ट्रिय समुदायको, म त्योभन्दा अलि टाढा छु, म आफ्नो विचारमा अडिग छु, त्यो कसले के के गरिन्छ त्यो उनीहरूको प्रब्लम हो। त्यो भूतले अहिले पनि बाबुरामलाई, प्रचण्डलाई र शेरबहादुर देउवालाई खाइराखेको छ, जो गलत छ। तपाईँले चाहिँ नि हेगमा लगेर झुन्ड्याउनु म भनिदिन्छु हो, त्यही हो।
त्यो भूत त पन्छाउनु पर्यो नि त।
तपाईँले त्यो कतिखेरसम्म हुन्छ भने जब तपाईँले चाहिँ नि एउटा त्यसलाई समयमा तपाईँले त्यसको निकास दिनु भएन, निकास नदिइसकेपछि चाहिँ नि सलबलाउनु स्वाभाविक हो। हिजो प्रचण्डले औँला समाएर गाला मुसारेर चक्लेट खुवाएर आफैसँग लगेर सिकाएका भाइ बहिनीहरू आज उहाँका विरुद्धमा संसारका विभिन्न देशमा गएर उहाँभन्दा ठुला भाषण गर्न थाले, त्यो हामीले गराएको हो। बाबुराम भट्टराई यो माओवादीमा बसिरहँदाखेरि के हो के एक दिन अप्ठ्यारो हुन्छ भनेर उपेन्द्र यादवसँग पुग्नुभयो। बाबुराम भट्टराई भागेकै हो अन्तर्राष्ट्रिय कम्युनिटीबाट, यहाँ बसिरहँदा अप्ठ्यारो हुन्छ, त्यो मेरो आफ्नो सुपरभिजन हो। तपाईँले हेर्नुहोस् केदार सर, म अहिले पनि भन्छु दुईजना मान्छेले को कारणले देशलाई अन्याय भयो, त्यो देउबा र प्रचण्डजी। यसमा मलाई उहाँले माफ गर्नुपर्छ। तपाईँलाई म एउटा त्यस्तो मान्छे हो जसलाई तपाईँले कुँवर लामालाई चाहिँ बेलायतमा पक्राउ गर्दा यहाँ ठुल्ठुला तमासा नाटकहरू पनि भए, जुलुस पनि निकाल्यो खुसियालीमा, तर मेरो त्यो बेलाको स्टेटमेन्ट हेर्नुहोस्, एउटा नेपाली विदेशी भूमिमा कारवाही हुनु कुनै पनि नेपालीको लागि गर्वको विषय होइन भने मैले अहिले पनि म प्रचण्डलाई, बाबुरामलाई, देउबालाई या मलाई या मित्रलाई या कसैलाई पनि कुनै पनि विदेशी भूमिमा कारवाही होस् भन्ने पक्षमा म छैन। म के पक्षमा छ भने तपाईँले जति जसो गरे पनि लिडर त हाम्रो फेरि उही हो नि, लिडर त प्रचण्ड नै हो, बाबुराम हो, ओली नै हो।
तर अन्तर्राष्ट्रियकरण चाहिँ किन गर्न चाहेको त यो अधिकार कर्मीहरूले?
तपाईँ अधिकार कर्मीहरूले होइन, केहीले लाग्यो होला, देशी विदेशी पनि लाग्यो होला, स्वयं द्वन्द्व पीडित लागे। तपाईँलाई 13 वर्षसम्म सबैको सबै थोक हुने, प्रचण्ड दुईचोटि प्राइम मिनिस्टर भइसक्ने, बाबुराम पनि हुने, साथीहरू एउटा पार्टीबाट अर्को पार्टीबाट दुईवटा तिनवटा पार्टी चारवटा पार्टीबाट एउटा पार्टी हुँदा हुने, तपाईँले द्वन्द्व पीडितले 13 वर्षसम्म न्याय पाउनु पर्दैन। गोली लागेका मान्छेको शरीरको गोली झिक्दिन केले रोक्यो? बहुमतको सरकार छ। त्यो बेलामा सेनाले माओवादीले हानेका गोलीको मैले कुरा गरिनँ रे, लागेका तमाम चाहिँ रोल्पा रुकुम सल्यान प्युठानका गाउँमा जानुहोस्, शरीरमा गोली बोकेर त्यो बेला माओवादी भएर हिँडेका मान्छेहरू लडिरहेछन्, छोरो सेनाले मारिदियो या माओवादीले मारिदियो, आमा भोक भोकै मरेकी छन्। अनि यहाँ सुकिला मुक्ला कुरा गरेर हुन्छ? हुँदै हुँदैन तपाईँले। त्यसकारण मैले मेरो आग्रह यहाँ के हो भने फेरि पनि भरोसा भनेको प्रचण्डप्रति नै हो। फेरि पनि यदि केही
प्रचण्डप्रति भरोसा मात्रै गरेर भएन, यसको त निराकरण गर्नु पर्यो।
हो उनले अब डिसिजन गर्न सक्नु पर्यो। डिसिजन गरेर के सक्नु पर्यो भने सुप्रिम कोर्टले जुन पहिले दिएको आदेश भूमिको एउटा ऐन बनाइदेऊ। ए बाबा, तपाईँले कसले, तपाईँले देशमा लिडरहरूले नचाहेसम्म लिडरलाई लगेर तपाईँले नखुजेलमा त कसैले जो जाग्दैन नि। त्यसले गर्दाखेरि एउटा ऐन बनाउने, निष्पक्ष मान्छेहरू राखेर एउटा चाहिँ कमिटी बनाइदिने, गम्भीर अपराधका केस बाहेकलाई तपाईँले मिलाउँदै जाने, एक एक साथीहरू उहाँहरू पार्टीका चाहिँ केन्द्रीय स्तरका मान्छे, अधिकारकर्मी, सञ्चारकर्मी, सामाजिक अभियन्ताहरूलाई गाउँ पठाइदिए हुन्छ। त्यहाँको कुरो हामीले त्यहीँ मिलाउन सक्छौँ। राजनीतिक दलहरू बसेर, सामाजिक अभियन्ताहरू बसेर एउटा सिस्टम बसाइदियो भने गाउँका सानातिना झमेला त्यहीँदेखि मिलाउँदै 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 आएर गम्भीर प्रकृतिका अपराधहरू होला नि त। कोही बाँदरमुडे होलान्, कोही तपाईँले चाहिँ के भने चितवनको चाहिँ होला, कोही मैना सुनारलाई चाहिँ मारेका कुरा होलान्, अधिकारी सरलाई चाहिँ मारेका कुराहरू होलान्। केही गम्भीर प्रकृतिका मुद्दाहरूलाई अनि तपाईँले चाहिँ एउटा टुङ्गामा ल्याएपछि अब त्यो बेलामा लिडरहरूले यसलाई कसरी साम्य गर्ने, माफी मिनाबाट जाने कि अथवा केही चाहिँ दण्ड सजाय गरेर गर्ने कि? अनि त्यो त राजनेताले, अनि त्यस पछाडि राजनेता हुने बेला आयो कि उहाँहरूमा। त्यसकारण मेरो आग्रह के मात्रै हो भनेर भने
राजनीतिक सहमति भएर यो समाधान हुने सम्भावना छ कि छैन?
नै, तपाईँले एउटा कुरा के हो भने उहाँले एकदम ठिक भन्नुभएको छ, यो कुराहरू तपाईँको यो विषयहरू भनेको राजनीतिक सहमति हुन एकदमै जरुरी छ। तर त्यो भनेको तपाईँले त्यो पार्टी फिट मिले जस्तो सहमति भएन। त्यो इन्टरनेसनल कम्युनिटीले किन हामीले नेपाल यो दक्षिण एसियाली मुलुकहरूमा सबभन्दा बढी यो चाहिँ अन्तर्राष्ट्रिय ट्रिटीहरूमा साइन गर्ने नेपाल पनि हो। त्यसले गर्दा मित्रले अघि भन्नुभयो अन्तर्राष्ट्रिय चाहिँ एउटा उसको ध्यान हामीप्रति छ। त्यसले गर्दा लिडरहरूले अब नेकपाको अध्यक्ष होइन, नेपालको अध्यक्ष हुनु पर्यो, एमालेको अध्यक्ष होइन, काङ्ग्रेसको होइन, राजनेता हुनु पर्यो, डिसिजन लिनु पर्यो। एउटा चाहिँ निष्पक्ष एउटा आयोग बनाइदिने, ऐन बनाइदिने, काम गर्न दिने, एक दुई वर्षमा त्यसले काम गर्छ, बाँकी भएकोलाई एउटा टुङ्गामा पुग्ने, त्यस पछाडि तपाईँले चाहिँ यसलाई टुङ्गो लगाइदिने। अहिले हाम्रो मेरो चिन्ता भनेको प्रचण्डलाई जेल हाल्ने होइन हो, मेरो चिन्ता भनेको त्यो गोली लागेर गोली बोकेर हिँडेको भाइ बहिनी आमा को को छन् तिनको गोली झिकिदेऊ, खाना नपकालाई खाना देऊ, नयाँ पकालाई नयाँ देऊ भन्ने एउटा आग्रह।
ठिक छ, म एउटा भवानीजीसँग फेरि आउँछु। यो युवराजी, एउटा दुःखद कुरा हो कि एउटा पीडितले 13-13 वर्षसम्म पनि त्यो पीडाबाट मुक्ति पाउँदैन र तिनै जतिखेर शान्ति सम्झौता भयो तिनै दलका नेताहरूले पटक पटक सत्तारोहण गरिरहे, तर तिनका आवाजमाथि, तिनका पीडामाथि, तिनका घाउमाथि मलम लगाउने प्रयास नगरेकै देखियो।
हजुर,
आयोग गठन गरियो, आयोग पनि अपूर्ण भयो, अहिले त पदाधिकारी विहीन छ र त्यसले कुनै केही निर्क्योल पनि गर्न सकेन। 63,000 उजुरी छन्, बेपत्ताको चाहिँ 3300 मुद्दा दर्ता भएको छ। यसले समस्या त राष्ट्रलाई नै पर्छ नि पछि।
हेर्नुहोस्, अब तपाईँले जे कुरा उठाउनु भएको छ नि त्यो कुरा वास्तवमा यसको एउटा गहिरो नेपाली समाजमा यसको गहिरोसँग यसको जरा छ। त्यसकारण हामीहरू यो सबै कुराप्रति निश्चित रूपमा संवेदनशील छौँ। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु तपाईँको प्रश्नमा आउनुभन्दा पहिला, जस्तो कि यहाँ खरेलजीले भन्नुभयो, नेपालमा हाम्रो अलिअलि समस्याको कारण चाहिँ एउटा के पनि म देख्छु भन्दाखेरि सम्बन्धित क्षेत्रको विज्ञता हासिल गरेको साथीहरूले त्यो विषयमा नै बढी केन्द्रित भएर समस्याको समाधान दिने प्रयत्न गरिदिन पर्यो। कानुन व्यवसायी साथीहरू, मानवाधिकारसँग सम्बन्धित साथीहरूले यसलाई अनावश्यक राजनीतिक एजेन्डा बनाउनेतिर लाग्ने भन्दा कसको कस्तो जीवनशैली छ, को कहाँ बसिराखेको छ, को सत्तामा छ, को सत्तामा छैन, त्यो एउटा विज्ञको लागि धेरै फरक पर्ने कुरा होइन। त्यो कुरा खरेल सर वा अरू कुनै साथीहरू जो त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँहरूले त्यसरी नहेरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने यो जो सत्तामा आए पनि नेपालको लागि आवश्यक कुरा हो। यो नेपालको संवैधानिक एउटा बाध्यता पनि हो, संवैधानिक प्रावधान पनि हो, संवैधानिक बाध्यता पनि हो, हाम्रो एउटा आवश्यकता पनि हो। हाम्रो आवश्यकता के पनि हो सँगसँगै भन्दाखेरि चाहिँ जस्तो कि अहिले यहाँले प्रश्न गर्नुभयो, नेपालमा अहिले हामीले एक कार्यकाल चाहिँ यो सत्यनिरूपण आयोग र बेपत्ता छानबिन आयोगले एक कार्यकाल काम गरिसकेको छ। त्यो सम्बन्धी कानुनहरूमा कतिपय चाहिँ सुधार आवश्यक छ भनेर अहिले त्यो सम्बन्धी कानुन संसदमा विचाराधीन पनि भएर बसेको स्थिति छ। त्यसको अर्को संशोधन आवश्यक छ र त्यसपछि चाहिँ पदाधिकारीहरूको पनि नियुक्ति आवश्यकता छ भन्ने कुरामा त्यो गइरहेको छ। त्यसकारण मेरो विचारमा हामी एउटा कोर्समै छौँ, त्यो के पनि भएको छैन भन्ने कुरा सही होइन। जस्तो कि तपाईँले भन्नुभयो झन्डै 59,000 चाहिँ खालि 59,000 करिब चाहिँ उजुरी यो सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेको छ। झन्डै 3,000 प्लस झन्डै 3300-3500 कति उजुरी चाहिँ बेपत्ता छानबिन सम्बन्धी आयोगमा परेको छ र ती उजुरी गरिएका निकायहरूले चाहिँ त्यो सम्बन्धी कामहरू कुनै न कुनै तहबाट त्यसलाई अगाडि बढाएको स्थिति पनि छ। नेपालमा अब यो द्वन्द्वको प्रक्रियाबाट को मान्छेले सानोदेखि ठुलोसम्म दुःख कष्ट पाएको हो, को मान्छे त्यसबाट प्रत्यक्ष रूपमा पीडित हो भन्ने कुराको अभिलेख राज्यसँग छ, के पनि नभएको स्थिति होइन। खालि त्यसलाई हामीले अन्तिम रूपमा निराकरण गर्न सकेका छैनौँ, त्यही प्रश्न हो।
होइन, अभिलेखले त्यो घाउ त निको हुँदैन नि युवराजजी।
हुँदैन, हुँदैन, त्यो मैले त्यसो भनिनँ। त्यस कारण के पनि भएको छैन भन्ने कुरा पनि होइन, केही न केही कुरा भएको छ। तर कुरा के हो भने सम्पूर्ण रूपले यसको समाधान हामीले दिनुपर्छ। किनभने समाजमा हामीले जति धेरै न्याय स्थापित गर्छौँ त्यति धेरै शान्तिको ग्यारेन्टी हुने हो। हामीले समाजमा न्याय स्थापित गर्ने कुरामा जोड नगरेर खालि शान्तिको मात्रै मन्त्र जप्यो भने त्यसले के पनि प्राप्त हुन सक्दैन। त्यस कारणले हामीले अहिले को को मान्छेहरू पीडित हुन् भन्ने कुराको सुनवाई गर्ने, तिनीहरूको लागि परिपूरणको व्यवस्था गर्ने र कुनै गम्भीर ढङ्गले मानवाधिकारको उल्लङ्घन भएका छन् भने त्यो उल्लङ्घन भएका के केलाई गम्भीर मानवाधिकारको उल्लङ्घन भनेर 7-8 वटा क्याटेगोरीहरू हामीले छुट्याएका छौँ। त्यो क्याटेगोरी अन्तर्गत गम्भीर अपराध गरेकाहरू चाहिँ चाहे जुनसुकै पक्षको भए पनि त्यसलाई कारवाहीको दायरामा ल्याउने र त्यसमा चाहिँ पीडितहरूको पनि सहमति लिने भन्ने कुरामा हाम्रो कुनै चाहिँ त्यसमा मलाई लाग्छ राजनीतिक दलहरूको बिचमा सहमति छ, राजनीतिक दलहरू त्यसमा एकताबद्ध ढङ्गले काम गरिरहेको स्थिति छ। तर म एउटा सहमत के छु भने यो कुरा चाहिँ यति धेरै ढिलो हुनु हुँदैन थियो। अब यो कुरालाई म खालि यसमा मात्रै नहेर्न म अनुरोध गर्छु, किनभने हाम्रो नेपालको सर्भिस डेलिभरीको अथवा अरू चिजहरूको नेपालको जुन हाम्रो प्रक्रिया छ नि, त्यो समग्र प्रक्रिया नै हाम्रो किन यति ढिलो छ? नेपालको राजनीतिमा रूपान्तरणको प्रक्रिया यो सबै कुरासँग जोडिएर आयो।
होइन, त्योभन्दा नि युवराज होइन, मैले किन यो जोडेँ भने हामी नेपालभित्रै अथवा चाहिँ यो राष्ट्रिय इस्यु र हामीले राष्ट्रिय चिन्तनले अथवा सहमतिले यी टुङ्ग्याउने र यी टुङ्ग्याउन सक्छौँ भन्ने पाटो एउटा हुँदाहुँदै पनि यो विषय अन्तर्राष्ट्रिय इस्यु पनि बन्ने, अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्ने जुन बाटोहरू छ नि, त्यसले गर्दा यो अलि बढी संवेदनशील भएको हो।
यो चाहिँ हुन हुँदैन, यो चाहिँ हुन हुँदैन। त्यसको नेपाल सरकारले पनि टाइम एन्ड अगेन एकदम फर्मली त्यसलाई कन्डेम गरेको छ। अन्तर्राष्ट्रिय समुदायले नेपालमा तपाईँहरूले यसो गर्दा उपयुक्त हुन्छ भनेर उहाँहरूले नेपाल सरकारसँग भेटेर कुरा गर्न उहाँहरूले पाउनुहुन्छ। हाम्रो डिप्लोमेटिक हाम्रो रिलेसन छ, हाम्रो एक आपसमा प्रशस्त एक्सचेन्जहरू हुने गर्छ। तपाईँले वक्तव्य निकालेका लास्ट 5-6 महिना अगाडि मात्रै 8-9 वटा नेपालमा भएका डिप्लोमेटिक एजेन्सीहरूले वक्तव्य जारी गर्नुभयो। त्यसलाई नेपाल सरकारले फर्मली तपाईँहरूले राम्रो गर्नु भएन, यसरी हामी मान्दैनौँ भनेर हामीले भनिसकेका छौँ। नेपाल सरकारले औपचारिक रूपले भनिसकेका छ। अब केही भाइ बहिनीहरूको कुरा उहाँले गर्नुभयो, केही भाइ बहिनीहरू गएका पनि छन्। हेर्नुहोस्, यो खुला समाज हो, यो खुला समाजमा एउटा दुईटा मान्छे कता जान्छ भन्ने कुराको आधारमा हेरेर राज्यले समाजले निर्णय गर्दैन। ती मान्छेहरूको के वेट हो भन्ने कुरा दुनियाँलाई थाहा छ, ती मान्छेहरू कसले चलाएको छ भन्ने कुरा दुनियाँलाई थाहा छ। ती मान्छेहरूलाई हेरेर अहिले प्रचण्डलाई अथवा समग्र प्रक्रियालाई तपाईँले आरोपित गर्न खोज्नुभयो भने त्यो कुराले समस्याको समाधान निस्किँदैन। त्यसकारण समाजको मूल प्रवृत्ति तपाईँले हेर्न पर्यो, अहिलेको राजनीतिको मूल प्रवृत्ति हेर्न पर्यो।
समाधानको प्रक्रिया चाहिँ के त? किन मैले किन जोडेँ, किन यसमा तपाईँलाई बढी फोकस गर्न खोजेको भने द्वन्द्वरत मुलुकहरूका प्रमुखहरू कतिपय मुलुकका अहिले पनि जेलमा छन्।
समाधानको प्रक्रिया के हो भने हजुर,
त्यो अन्तर्राष्ट्रिय अदालतले नै उनीहरूलाई चाहिँ त्यो सजाय तोकेको हो। भनेदेखि यस्तो संवेदनशील कुरामा हो हामी घर झगडा हो, हामी घरमै मिलाउँछौँ भन्न पाइयो, तर त्यो घर झगडा त घरमै सीमित हुनु पर्यो नि, बाहिर निस्किने दिन त भएन नि।
बाहिर यस्तो छ, यो औपचारिक रूपले बाहिर गएको छैन। केही मान्छेहरूले जीवनमा एक दुईचोटि प्लेन चढे होलान् यो कुरालाई लिएर, केही मान्छेहरू एक दुईचोटि 5 स्टार होटलमा गएर सुते होलान् यही कुराको कारणले। त्यसको खास केही अर्थ छैन। त्यो नेपालको राज्यले रिकग्नाइज गरेको अथवा नेपालको मूल राजनीतिले रिकग्नाइज गरेको विषय होइन र त्यो विषयले खास फरक पर्दैन। हामी नेपालको यो समस्यालाई नेपालभित्र समाधान गर्न सक्छौँ, किनभने इन्टरनेसनलले रिकग्नाइज मेकानिजम छ कि हामीले मात्रै गरेको हो त यो जुन टिआरसीवाला कुरा छ अथवा विस्तृत शान्ति सम्झौतादेखि यताका जुन राजनीतिक प्रक्रिया छ, कि यसमा अन्तर्राष्ट्रिय समुदायको रिकग्नाइज इन्टरनेसनल एजेन्सीको यसमा सहभागिता छैन? युएन थिएन यहाँ, अनमिन थिएन यहाँ, उहाँहरूको अनुगमनमा यो सबै प्रक्रिया अगाडि बढेको होइन। नेपालको शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण फ्याक्टर काम मध्येको हो यो चाहिँ सङ्क्रमणकालीन न्यायको काम हो भन्ने कुरा त अनमिन हुँदै हामीले अनमिनको रोबरमा गरेको सम्झौताको एउटा चाहिँ कार्यान्वयन हामी प्रक्रियामा छौँ नि। त्यसकारण यो अन्तर्राष्ट्रिय समुदायले लाई हामीले बायस गरेर अथवा उहाँहरूको कन्सर्नभन्दा बाहिर भएर हामीले गरेका छैनौँ। नेपाल पक्ष भएका मानवाधिकारसँग सम्बन्धित सबै सन्धि अभिसन्धिहरूलाई पनि सम्मान गर्दै हामीले यो प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यो कुरामा हाम्रो प्रतिबद्धता छ, पार्टीको, नेपाल सरकारको प्रतिबद्धता छ। त्यो भनेको के हो भने अन्तर्राष्ट्रिय समुदायको चासो पनि ब्ल्याङ्केटमा एमनेस्टी नहोस्, सबैलाई चाहिँ सोलोडोलो रूपमा आम माफी चाहिँ नदियोस् भन्ने कुरा हो। आम माफी सबैलाई एकमुष्ट रूपमा दिने गरेर, सबैलाई चोख्याउने गरेर यो प्रक्रिया अगाडि बढेको पनि थिएन, त्यसरी बढाइने पनि छैन।
युवराज, म फेरि आउँछु।
दोषीलाई दण्ड दिइन्छ।
भवानीजी, युवराज सरले जे भन्नुभयो नि, यो विषय हेगसम्म पुग्ने कुराहरू नि उठ्यो, त्यहाँ हेगसम्म पुर्याइयो पनि र केही व्यक्तिहरू, केही पीडितहरू पुगेर आए पनि होइन, र त्यो प्रक्रियाहरू समाचार पनि बने।
हजुर हो।
तर हामी समाचार बनाउने भन्दा पनि यो विषयलाई टुङ्ग्याउने, निराकरण गर्ने र त्यो शान्ति प्रक्रियामा जे जे अवरोधहरू, जे जे मानव अधिकार उल्लङ्घनका कुराहरू छन् त्यसमा बिर्को लगाएर हामी मानव अधिकारका हिमायती हौँ भन्ने एउटा प्रष्ट सन्देश दिन सकिरहेको अवस्था छैन।
अब दुईटा केदार सर हजुरले एकदम राम्रो गर्नुभयो र मलाई लाग्छ यो उहाँले मित्रले एकदमै मलाई लाग्छ अहिलेको उहाँको जति विचारहरू छ त्योसँग म पुरा सहमत छु, केही केही बाहेक। जस्तो उहाँले एउटा कुरो भनेको कुराहरूमा एउटा जीवनभर सामाजिक अभियन्ताको रूपमा आजको मितिसम्म मेरो चला संस्थाले कुनै डलर ल्याएको छैन है। मेरो जुन संस्था छ राष्ट्रिय मानवाधिकार प्रतिष्ठान, म पञ्चायतदेखि काम गरिरहेको छु, पञ्चायतका विरुद्ध हिँडेको मान्छे हो। बाबुराम भट्टराई, सुशीला कार्की, भरतमोहन हामी एउटै कमिटीमा काम गरेको मान्छे हौँ। म के एउटा चाहिँ नि उहाँको कुरामा हुन्न भने तपाईँले जुन सपना देखाएर फेरि पनि नाम लिन्छु, मैले अघि भने भरोसा जोसँग छ उसकै नाम लिने हो। मैले बाबुरामको नाम किन लिन भने उहाँले गर्नै केही सक्नुहुन्न भनेपछि मैले उहाँको नाम किन लिने? प्रचण्ड। आज तपाईँले सँगै उहाँले चाहिँ द्वन्द्वमा हिँडेको अवस्था के छ, आफूले त्यहाँ रोल्पामा छोडेर काठमाडौँ आएपछि उहाँको जीवनस्तर कहाँ पुग्यो र त्यहाँकाको जीवनस्तर कहाँ पुग्यो, यो एउटा सामाजिक अभियन्ताले केपी ओलीको जीवनस्तर कहाँ पुग्यो, देउवाको जीवनस्तर कहाँ पुग्यो।
जीवनस्तर भन्दा पनि यो समस्याको समाधान चाहिँ खोजौँ न।
नै मेरो भनाइ समाधानको समाधानै छ। तपाईँले अलिसान महलमा बस्ने, जापानको पानी ल्याएर तपाईँले चाहिँ नि नुहाउने,
भवानी सर, अब अहिले द्वन्द्व पीडितहरूलाई सुतिलो लुगा लगाइदिएर समाधान हुन्छ त?
मैले द्वन्द्वकै कुरा गरेँ,
यसको चाहिँ एउटा सैद्धान्तिक सहमति होला नि त।
मैले त्यो कुरामा गएकै छैन, म गएकै छैन। जब नेतामा सुख भोगको चाहिँ नि तपाईँको त्यो हुँदो रहेछ नि, त्यस पछाडि उसले बाहिरको कुरो, अहिले बाहिर कति जाडो छ सर र मलाई थाहा छैन, किन हामी एसीमा छौँ। मेरो भनाइ यति मात्रै हो, प्रचण्डले ध्यान दृष्टि दिएर त्यो हिजोको दिन सम्झिदिनु पर्यो, तिनको दुःख हेरिदिनु पर्यो र द्वन्द्व पीडितलाई दायाँ बायाँ जे हुन्छ राजनेता हुनु पर्यो। उहाँले यदि चाहिँ तपाईँले अनि देउवाले, शेरबहादुर देउवा, किनभने त्यो बेलामा को प्रब्लम भनेकै त्यो बेलाको ओलीभन्दा पनि देउवा र प्रचण्डजीको बिचको हो। उहाँहरू दुईटा नै यो केसलाई समाधान गर्न सक्नुहुन्न तपाईँले भित्रै।
सत्तापक्ष र विद्रोही।
किनभने केदार सर उहाँले एकदम ठिक भन्नुभएको छ, सत्य निरूपण र व्यक्ति बेपत्ता खोज्नेले केही त काम गरे होला त छ नि त त्यहाँ। तपाईँले राम्रा मान्छे राखिदिनुहोस्, लयरहरू होलान्, पत्रकारहरू होलान्, फेरि राख्ने उहाँहरूले नै हो, त्यो गरेर त्यो कामलाई उहाँहरूले गर्ने। अरू एउटा कुरो उहाँले भनेको, उहाँले जे भन्नुभयो अड्केको त्यही हो। साना साना समस्या त के छ, 2 लाख दिँदा हुनेले 2 लाख पाइसक्यो, अलिकति हुनेले एउटा जागिर पाइसक्यो होला, प्रब्लम नै त्यहाँ छ। तपाईँले महिला सुनारको केस आयो, तपाईँले के एउटी बच्चीलाई लगेर, 12 वर्षकी बच्चीलाई लगेर बलात्कार गरेर मारेर तपाईँले त्यसलाई ताली ठोकेर तपाईँले म जस्तो मान्छेले तपाईँ जस्तो मान्छेले माफी गर्न सक्नुहुन्छ? ल सक्नुहुन्छ भने सक्छौँ भन्न सक्नु पर्यो नि अहिले।
अनि दोरम्बादेखि लिएर तपाईँले चाहिँ त्यहाँसम्म चाहिँ चितवनको टाढीसम्मका घटना छन्, अनि तपाईँले अधिकारी सरका कुराहरू छन् र त्यस्ता यति धेरै घटनाहरू छन् जो दुवैतिरबाट भएका छन्। हाम्रो भनाइ उहाँहरू त्यहीँ डराउनु भएको छ। त्यसकारण हाम्रो आग्रह के हो, उहाँको आग्रह के हो, सबैको आग्रह के हो भने यसको मतलब गरेर तपाईँले देउबालाई उहाँलाई सारा नेतालाई जेल हाल्ने भन्ने पनि होइन है मेरो कुरा। तपाईँ सुर गराइदिनुहोस्, मिलेको मिलाउँदै ल्याउनुहोस्। जब आएर 5वटा इस्यु बाँकी रहन्छ, 5वटा इस्युमा तपाईँलाई सिङ्गो देश छ, ऊ छ, सिस्टम छ, सबै बस्नुहोस्, एउटा टुङ्गामा पुगौँ र जनताले के होस् भने साराले न्याय पायो भन्ने होस्। अब एउटा कुरो अर्को के हो भने मित्र, मैले हेरिराखेको तपाईँले अहिले उहाँले केही मान्छेले 5 स्टार होटल होला, ऊ होला, ऊ होला भन्नुभयो होइन, खतरै त्यहाँनिर छ। जति चुम्के पनि जति उफ्रिए पनि नेपालभरि भित्र मात्रै उफ्रिने हो। ऊ त्यहाँ एयरपोर्टबाट भित्र हिँडिसकेपछि उनीहरूको इसारामा हामी हिँड्नुपर्छ। बाबुराम भट्टराईलाई हङकङमा 2 घन्टा राखिदिएन एयरपोर्टमा चाइनाबाट फर्किँदा। त्यसकारण यो म तपाईँ हेगको उसको पक्षको मान्छे होइन, म हेग अभियानको मान्छे पनि होइन। त्यो म के हो भने द्वन्द्व पीडितले न्याय पाउनुपर्छ, नेताहरू पनि अनि त्यस पछाडि स्वतन्त्र हुन्, देशलाई शान्ति र न्याय दिउन् भन्ने पक्ष मान्छे हो म। त्यस कारणले म के चाहन्छु भने अर्को कुरो हेर्नुहोस्, तपाईँलाई यदि विदेशीले साथ दिए, उनीहरूले चाहे भने तपाईँले नचाहेर पनि भोलि अन्तर्राष्ट्रिय कम्युनिटीले अप्ठ्यारोमा पार्न सक्छ। यो कुरो चाहिँ बुझ्नुपर्छ। एउटा म तपाईँलाई उदाहरण भनौँ, हामी एकचोटि यही रोम विधानलाई लिएर सुशील कोइरालाकामा गयौँ, ह्युमन राइट्स कम्युनिटीका मान्छे। उहाँले के भन्नुभयो भने होइन तिमी हिजो पार्टीमा आएर एउटा वकिललाई भन्नुभयो यो हुँदैन, यो गर्नु पर्दैन भन्नु, फेरि आज गर्न आयो, यो के हो, दुईवटा कुरा गर्ने भनेर गाली गर्नुभयो। प्रचण्डले त्यही गर्न सक्नुपर्छ। उहाँका पार्टीभित्र पनि आफूलाई चाहिँ अलिकति नजिक भएर भन्नेले जाँदा रहेछन् र ल यो हुँदैन काम छैन भने यतापट्टि आएर एउटा कुरा गर्ने, यो होइन मित्र। भोलि गएर नेता फँसे भने त फँसे, तपाईँले प्रचण्ड बनाउनु, देउवा बनाउनु अथवा ओली बनाउनु, उहाँलाई नै केन्द्रीय बसाउनु सदस्य बनाउनु त उहाँले कति पापड बेल्नुभयो, देशले कति लगानी गर्यो, केदार कोइरालालाई केदार कोइराला बनाउन देशले कति ठुलो तपाईँले पापड बेल्नुभयो, देशले लगानी गर्यो। लगानी गरेको नेता राजनेता जन्माउनु समस्या हुन्छ, समय लाग्छ। त्यसकारण अब नेताहरूले राजनेता भइदेऊ, जे भयो उहाँले भनेको पनि ठिक हो, जे भयो भयो, आयोग गठन गरिदेऊ, कानुन संशोधन गरिदेऊ र यसलाई एउटा प्रक्रियामा हालिदेऊ। यदि तपाईँले प्रक्रियामा हाल्नु भएन, ऐन संशोधन गर्नु भएन, यही रूपबाट जाने भयो भने समस्या आउने हो। यदि यो संशोधन गरेर प्रक्रियामा हालिदियो भने विदेशीले हाम्रो प्रोसेस अगाडि गइसकेको बेलामा उसले पनि के गर्न हामीलाई मिल्दैन, मिल्दैन।
ठिक छ, त्यो प्रोसेस युवराज सर
यहाँले प्रश्न गर्नु अगाडि म एउटा सानो टिप्पणी गरिहालौँ।
हो हजुर हजुर
प्लिज।
जस्तो उहाँले भन्नुभयो नि, अब यो एउटा आम एउटा गसिपकै विषय छ, त्यो बारेमा म छोटोमा मात्रै टिप्पणी गर्छु।
हो हो हजुर
हेर्नुहोस्, नेताहरूको बारेमा तपाईँले जसरी टिप्पणी गर्नुभएको छ मलाई लाग्दैन वास्तविकता त्यस्तो हो। किनभने म चाहिँ एउटा राजनीतिक आन्दोलनमा अभियानमा लामो समयदेखि म छु। म आफै अहिले जुन प्रक्रियाको हामी कुरा गरिरहेछौँ, यो सत्य निरूपणको या मेलमिलापको द्वन्द्वको पक्षमा एक ढङ्गले एउटा पक्षमा लागेर अभियानको मान्छे पनि म पनि हुँ। त्यति बेलादेखि मैले नेतृत्वको साथीहरूलाई, नेतृत्वको व्यक्तित्वहरूलाई मैले चिनेको छु। मैले के मात्रै भन्छु भने नि, हामी अहिले जसरी नेतृत्वको बारेमा टीका टिप्पणी गरिरहेछौँ यो खालको नगरौँ। यो नकारात्मकता सञ्चार माध्यमहरूले हुन त जे छ त्यो कुरा भन्नुपर्छ, जे छ त्यो भन्न त मैले रोक्न सक्दिनँ, मैले त्यो अपिल पनि मैले गर्न मिल्दैन, म गर्दिनँ।
हजुर
तर विषयलाई हामीले अलिक गहिराइमा गएर बुझेर टिप्पणी गरौँ। अब्राहम लिङ्कनको यत्रो ठुलो प्रशंसा छ दुनियाँभरि, अब्राहम लिङ्कनको मृत्यु कसरी भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? उनलाई गोली हानिएको थियो। महात्मा गान्धीको यत्रो ठुलो चाहिँ प्रशंसा छ दुनियाँभरि, अहिंसावादको कुरा हुन्छ, महात्मा गान्धीको मृत्यु कसरी भएको थियो तपाईँ भन्नुहोस् त? उहाँलाई गोली हानिएको थियो। किनभने समसामयिक दुनियाँमा कोही पनि मान्छे यस्तो छैन, भगवान छैन जसले सबैलाई चाहिँ के भने खुसी पार्न सकोस्।
गोली हान्नुपर्ने अवस्था त छैन नि युवराज सर।
त्यसकारण मुख्य मैले भन्न खोजेको होइन, मैले त्यसो भनेन, सरी मैले सकिहालेँ।
हामीले तपाईँले भनेकै लाइनमा मैले पनि समाधान खोजेको। हाम्रो चर्चाको विषय जसरी यो अन्तर्राष्ट्रियकरण हुनु हुँदैन, यो हेग फेगको कुरा हुनु हुँदैन।
हो यो गोली लाग्नु हुँदैन, तपाईँले मेरो चिन्ता गोली लाग्नु हुँदैन नेतालाई।
र अर्को सबैभन्दा दुःखको कुरा युवराज सरले स्वीकार्नुहुन्छ हुन्न, उहाँले भनेको कुरा सत्य चाहिँ के हो भने पीडित जो छ नि, हिजो त्यो छर्रा लागेका, गोली लागेका, अपाङ्ग भएका र बेपत्ता परेकाहरूको, बेपत्ता पारिएकाहरू, अहिलेसम्म बेपत्ता भएकाहरूका आमा बाबु वृद्ध छन्, लास र सास देखाऊ भनेर भनिरहेछन्।
बुर्जा शिक्षा भनेर पढ्नै नपाएका अनि
त्यसलाई त सम्बोधन गर्नु पर्यो नि, सम्बोधन गर्नु पनि पाप हो र?
होइन, निश्चित रूपमा त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। मैले त्यसको त्यो बारेमा टिप्पणी म गर्नै चाहन्न, किनभने त्यो आवश्यक छ र त्यसो नगरी पनि हुँदैन। नेपालको राजनीतिमा तपाईँले लामो समयदेखि हेर्नुहुन्छ भने 2007 सालको परिवर्तन यता जो आधुनिक नेपालको निर्माणको प्रक्रिया हामीले सुरु गऱ्यौँ, त्यस यताका हरेक राजनीतिक परिवर्तनमा एकदम ठुलो मात्रामा राजनीतिक आन्दोलनमा लागेका, परिवर्तनको पक्षमा लागेका, घरबार त्यागेका, त्याग गरेका मान्छेहरूको बिजोग हुने र एउटा सीमित मान्छेहरूको मात्रै प्रगति हुने हाम्रो राजनीति त्यस्तो खालको हुँदै आयो। त्यसकारण राजनीतिको यो एउटा भिसियस सर्कल छ नि, चक्र जुन घुम्दै फिर्दै फेरि त्यही एउटा चक्रमा घुमिराख्ने, थोरै मान्छेको उद्धार हुने र आलिसान महलमा बस्ने, त्यो धेरै मान्छेहरूको बर्बादी हुने, त्यो प्रक्रियालाई हामीले तोड्नुपर्छ। तर त्यो गफ गरेर तोडिँदैन, त्यसको लागि प्रयत्न गर्नुपर्छ, त्यसको लागि हामीले सकारात्मकताको भावना सिर्जना गर्नुपर्छ, त्यसको लागि एउटा ट्रान्सफर्मेसनको बाटो अपनाउनुपर्छ।
13 वर्ष भयो युवराज सर, ती पीडितहरूले सहेको र त्यो सकारात्मक निर्णय आउँछ भनेर पर्खेर बसेको 13 वर्ष भयो।
मलाई के लाग्छ भने होइन, यस्तो छ, होइन, यस्तो छ, यस्तो छ, त्योसँग सम्बन्धित कामहरू नभएको छैन, त्योसँग सम्बन्धित कामहरू अगाडि बढेको छ, त्यसको मात्रा, त्यसको डिग्री चाहिँ योभन्दा अझ बढी अगाडि बढ्ने हुनुपर्थ्यो।
र कति कुर्ने अब कहिलेसम्म?
तपाईँ हेर्नु न, हामी कहाँ कतिपय समस्याहरू कस्तो छ भने बेपत्ता तथा बेपत्ता छानबिन र अर्को यो टिआरसीवाला जुन दुईटा आयोगहरू बनाएको छ, त्यसको कार्यक्षेत्र र अदालतको कार्यक्षेत्रको बिचमा टसल पर्यो होइन। तपाईँले चाहिँ राजनीतिक निर्णय गरेर यो अदालतको क्षेत्र होइन, यो सत्य निरूपण तथा मेलमिलाप आयोगको मात्रै क्षेत्र हो भनेर राजनीतिक दलले मात्रै भन्ने स्थिति भएन। त्यसको लागि संसदबाट बिल पास भएर जानुपर्छ, विधेयक पास भएर जानुपर्छ। त्यस सम्बन्धी अघिल्लो पटक गरेको छलफलको प्रक्रियामा संविधानका विषयहरू र कानुनका कतिपय विषयहरूको बिचमा तालमेल भएन। त्यसले गर्दाखेरि अदालतको र सत्य निरूपण आयोगको कार्यक्षेत्र बाजियो। त्यो बाजिएको कार्यक्षेत्रलाई हामीले समाधान दिनुपर्ने भयो। हामी त्यसलाई समाधान दिने प्रयत्न गरिरहेका छौँ। अन्तर्राष्ट्रिय समुदायले कतिपय आवाजहरू उठाउन खोजेको छ, तर हामी के भन्छौँ भने अन्तर्राष्ट्रिय समुदायले जुन ढङ्गले नेपालको शान्ति प्रक्रियाको बारेमा डिक्टेसन गर्न खोजेको छ, त्यो डिक्टेसन त हामी मान्दैनौँ, किनभने यो चाहिँ नेपालको होम ग्रोन प्रोसेस हो। हाम्रो जुन शान्ति प्रक्रिया हामीले अगाडि सार्यौँ, मान्छेहरूले जे जे भने पनि यो प्रक्रिया भनेको नेपालको राजनीतिक नेताहरूले आफ्नो दिमागले, आफ्नो बलबुताले सिर्जना गरेको एउटा नयाँ राजनीतिक व्यवस्था हो। सङ्घर्ष पनि आफ्नो दिमागको कारण भएको थियो, नेपालको राजनीतिक स्थितिको कारण भएको थियो, नेताहरूको आफ्नो सोचको स्थितिमा, राजनीतिक दलहरूको आफ्नो सिद्धान्त र मान्यताको आधारमा भएको थियो र त्यसको समाधान पनि अथवा शान्तिको स्थापना पनि, नयाँ संविधानको स्थापना पनि जुन प्रक्रिया हामी यहाँसम्म आएका छौँ, द्वन्द्वदेखि द्वन्द्वोत्तर स्थितिसम्म, त्यो भनेको सबै नेपालको राजनीतिक नेताहरूको, राजनीतिक दलहरूको आफ्नो पर्सेप्सनको आधारमा, आफ्नो अडानको आधारमा, आफ्नो निर्णयको आधारमा यो भएको छ। यहाँ अरू कसैको यसमा इन्टरभेन्सन छैन।
कहिलेसम्म यो समस्याको समाधान कहिले निस्किन्छ तपाईँ प्रतिबद्धताका साथ हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, हामीसँग समय थोरै छ।
हेर्नुहोस्, अब यो सत्य निरूपण र मेलमिलापसँग सम्बन्धित विषयको सबभन्दा बढी कसैलाई आवश्यकता छ भने त्यो म र म जस्तै मान्छेहरूको लागि यो आवश्यक छ, जो त्यति बेलाको द्वन्द्वमा, जनयुद्धमा प्रत्यक्ष रूपले सहभागी भएका थिए। त्यति बेलाको कालखण्डमा बाँचेर आएका हरेक नेपालीले त्यो कालखण्ड फेरि भोग्न नपरोस् भन्ने कुरालाई राम्ररी स्थापित गर्ने हो भने सत्यलाई अगाडि ल्याइदिनुपर्छ र कहिलेकाहीँ राजनीतिक अभियानको क्रममा राज्य वा विद्रोही पक्षबाट भएका अलिकति ज्यादतीपूर्ण व्यवहारहरू छन् भने त्यसलाई चाहिँ उसको मतलब कारवाहीको विषय बनाइनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ, हामी दृढ छौँ। त्यसकारण ब्ल्याङ्केटमा एमनेस्टी हुँदैन। हामी दोषीलाई कारवाही गर्ने कुरामा प्रतिबद्ध छौँ, तर कारवाही मात्रै गर्ने भन्दा पनि सत्य निरूपण गरेर मेलमिलाप गर्ने यसको मुख्य विषय हुन्छ। मलाई लाग्छ छिटै नै केही महिनाभित्र नै यो प्रक्रियाको टुङ्गो लाग्छ र हामीसँग धेरै समय पनि छैन। मेरो विचारमा अब 1-1.5 वर्षभन्दा बढी यो अहिलेको सरकारको लागि, मतलब हामीसँग यो सरकारको लागि जति म्यान्डेट छ त्योभन्दा अगाडि नै यो प्रक्रियाले अन्तिम रूप पाइसक्नुपर्छ।
यो आयोगको पदाधिकारी चयनमा किन अवरोध?
अब यसमा चाहिँ राजनीतिक सहमति पनि आवश्यक हो।
भागभन्डा मिलेन भन्छन् नि बाहिर।
दलहरूको बिचमा राजनीतिक सहमतिको प्रयत्न भइरहेको छ। प्रधानमन्त्रीज्यूले शेरबहादुर देउवा र अध्यक्ष प्रचण्ड दुईटा सहितको मिटिङ गरेर तपाईँहरूको सहमतिबाट जस्तो ढङ्गको चाहिँ एउटा खाका तपाईँहरूले दिनुहुन्छ, जस्तो खालको प्रक्रिया अगाडि बढाउँ भन्नुहुन्छ, म त्यसमा तयार छु भन्नुभएको छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले यो विषयलाई अल्झाउनु हुँदैन। उहाँहरूले आफ्नो पनि विषय ठानेर उहाँले होइन भने जस्तो राजनेता बन्ने अवसर उहाँहरूलाई पनि छ। यो पटक चुनाव हारे पनि अर्को पटक फेरि उहाँहरू सरकारमा आउन सक्नुहुन्छ वा विगतमा उहाँहरूले पटक पटक सत्ता सञ्चालन गर्नुभएको छ। त्यसकारण नेपाली कङ्ग्रेसले जहिले हलो अड्काउँदैन भनेर ठान्छ त्यति बेला यो समस्याको सहज समाधान निस्कन्छ।
म अलिकति राखौँ है, अहिले हजुरले प्रश्न गर्नु अगाडि पहिलो कुरो म मित्र मार्फत सारा चाहिँ तपाईँको यो मार्फत म के भन्न चाहन्छु भने मैले व्यक्तिगत जीवनमा प्रचण्ड या देउवालाई गरेकै होइन।
म खरेल सर, हजुर,
तपाईँले मैले विरोध गर्थेँ भने त उहाँको पनि गर्थेँ नि त, या अर्कोको गर्थेँ। मैले बादलको पनि गरिनँ, मैले त वैद्यको पनि गरिनँ।
प्रचण्ड कमान्डर हो, अहिले पनि कमान्डर हो, उहाँसँग हामीले लडाकु गर्ने, घुर्क्याउने, दङ्ग्याउने, झगडा गर्ने अधिकार हामीलाई छ। त्यसकारण यसको जिम्मेवारी उहाँ त्यो बेला कमान्डर भएको, शान्ति प्रक्रियाको पनि गिरिजाबाबुको चाहिँ एउटा सबभन्दा चाहिँ नजिक भएर गिरिजाबाबु र उहाँले सिद्ध्याएको कारणले हामीले भन्ने प्रचण्डलाई नै हो, उहाँलाई नै भन्ने हो, तपाईँले यो पार राखिदिनुहोस् भन्ने हो।
तर होइन, उहाँलाई तपाईँहरूले आग्रह गर्ने
अब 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 उहाँले मित्रले बिचमा उहाँले एकदम सक्नु भएको छ कि यो कुराहरूलाई चाहिँ नि हामीले एउटा चाहिँ तपाईँको समाधान, यो चाहिँ विज्ञहरूले समाधान खोज्नुपर्छ भन्ने कुराहरू छ। र लास्टमा गएर फेरि त्यहीँनिर समाधान नखोज्ने कुरो आयो। जसरी पहिलो संविधान सभा चाहिँ नि फेल भयो निश्चित नेताको छाहारीमा घुम्नुपर्ने भएकाले, अहिले टिआरसी पनि त्यही तिनवटा नेताको कारणले चाहिँ नि दुईवटा नेता अझ अलिकति कुरै नगरौँ, प्राइम मिनिस्टर मलाई लाग्छ यसमा उहाँ देउबा र प्रचण्ड मिल्दियो हुन्थ्यो भन्नेमा छ उहाँलाई, मलाई त्यस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ। किनभने तपाईँले विगतको उहाँको चाहिँ एमाले माओवादी एक हुनुभन्दा पहिलेका विचारहरू पनि हेर्नुभयो भने पाउनुहुन्छ कि केही न केही। मलाई के लाग्छ भने तपाईँले अहिले टिआरसीको लागि चाहिँ एप्लिकेसन माग गरियो, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशको कमान्डमा त्यो कमिटी छ। तपाईँले यदि राख्ने नै छान्ने नै हो भने पनि त्यो आएकोबाट छान्नुपर्छ कि तपाईँले बाहिरबाट मान्छे खोज्न थाल्नुपर्छ। एक दुई, द्वन्द्व पीडितहरू साराले के भने भने पहिले ऐन संशोधन गरिदेऊ अनि गठन गरिदेऊ भने त्यो उनीहरूको माग हो, उनीहरूलाई विश्वासमा लिन के बिग्रिन्छ? प्राइम मिनिस्टर देउबा चाहिँ नि हाम्रो प्रचण्डहरू बसेर द्वन्द्व पीडितहरूलाई राखेर एक दिन यो 10तिरको भाषण गर्न छोडेर एउटा ठुलो मिटिङ गरेर चाहिँ उहाँहरूलाई राखेर ल तपाईँहरूलाई अन्याय हुँदैन, न्याय दिने हाम्रो काम हो, हामी न्याय दिन्छौँ, अब यसरी जाउँ भन्नुपर्छै पर्दैन, त्यो भन्नुपर्छ।
ल युवराजीले भन्नु होला नि त, म युवराजीमा गएँ,
त्यसकारण मेरो भने जबसम्म अहिले तपाईँले एउटा कुरा के आएको छ भने एप्लिकेसनै नदिएका मान्छेलाई तिमी हाम्रो यसको अध्यक्ष बसिदेऊ भन्नुको कारण के भने त्यो आफू बाँच्नु पर्यो, त्यसरी हुँदैन।
त्यो जियाजुरी गर्ने कामबाटै समस्या निस्किने हो। म अन्तिममा अब हाम्रो युवराजीबाट फेरि प्रतिबद्धता चाहेँ मैले।
विधिको शासन समाप्त भयो कि विधिको शासन लागू भयो भने उहाँले भनेको कुरो मिल्छ। विधिको शासन अन्तर्गत मान्छे आयो भने विश्वास गरिन्छ, होइन भने तपाईँले जतिसुकै जे गरे पनि उहाँले मैले यहाँ नेपालमा यो हुन दिन्न भनेर के गर्नु? कि त नेपाल छोडेर हिँड्नु भएन। गइसकेपछि तपाईँले अमेरिकाको राष्ट्रपति छोरो बुस उडेर क्यानाडामाथि आउँदाखेरि उहाँले थाहा पाउनुभयो कि फलाना देशमा तपाईँ गइरहनु भएको छ, त्यो देशमा जानुभयो भने तपाईँले इराकमा हानेको कता हाँकेको कारणले तपाईँलाई समाउने भन्ने थाहा पाएपछि त्यहीँबाट प्लेन फिराएर उहाँ आफ्नो देश फिर्नुभयो।
ठिक छ,
यति भनिराखौँ अहिलेलाई।
ल ठिक छ, म युवराजीसँग अन्तिममा यो जुन आयोगमा पदाधिकारी चयन गर्ने कुरामा साँच्चै नै भागबन्डै खोजेको हो अथवा चाहिँ साँच्चै त्यहाँ सक्षम योग्य जनशक्ति खोजिएको हो अथवा चाहिँ त्यो जनशक्तिलाई पनि उपेक्षा गरेर आफ्ना आफ्ना मान्छे खोजिएको हो, यथार्थ कुरा बताइदिनुहोस् त।
हाम्रो नेताप्रति त्यो नहोस्।
अनि आफ्ना मान्छे मात्रै खोजिए भन्ने कुरा चाहिँ मैले विश्वास गर्दिनँ, किनभने आफ्ना मान्छेलाई त्यहाँ जागिर खुवाएर यो समस्याको समाधानै हुँदैन भन्ने कुरा पनि नबुझ्ने मान्छे नेता छैन नेपालमा, होइन? त्यस कारण आफ्नो मान्छे त होइन, तर अलिअलि आफूले पनि भनेको मान्ने मान्छे होस् भन्ने चाहना हुन पनि सक्छ, त्यो, किनभने म नियुक्त गर्ने निकायको मान्छे होइन, म पार्टीको केन्द्रीय कमिटीको एउटा सदस्य हुँ।
ठिक कुरा म सहमत भएन। सही कुरा, सही।
सहजता खोज्नु भएको होला नि त नेताहरूले।
अलिकति सहजता खोज्नु भएको होला, तर यो सबै कुरा सहजता खोज्ने कुरा अन्यथा पनि छैन, त्यसलाई अन्यथा रूपमा पनि लिन हुँदैन भन्छु म, किनभने यत्रो ठुलो प्रक्रियालाई हामीले पुरा गर्नुपर्नेछ। विधि र प्रक्रिया अनुसार, कानुनी व्यवस्था अनुसार व्यक्तिहरूको नियुक्त हुन्छ। सक्षम व्यक्तिहरू त्यो बेपत्ता र सत्य निरूपण तथा मेलमिलाप आयोग दुवै आयोगका अध्यक्ष लगायतको पदाधिकारीहरू भएर आउनुहुन्छ। हामी सबैले उहाँहरूलाई सहयोग गर्नुपर्छ र नेपालको यो एउटा जुन घाउ अन्तर्राष्ट्रिय रूपमा पनि देखिएको छ, यसलाई हामीले टुङ्गो लगाउनुपर्छ र हाम्रो अनुभवहरूबाट अन्तर्राष्ट्रिय समुदायले सिक्न पाओस्, हाम्रो अनुभवबाट अन्तर्राष्ट्रिय समुदायलाई हामी यो गरेका थियौँ है, हामी गर्व गर्न पाऊँ, त्यो स्थितिमा हामी पुर्याउनुपर्छ।
एकदम म युवराजी, तपाईँको यो विचार तपाईँको नेतृत्वसम्म पनि पुगोस् र त्यो सन्देश, यो सकारात्मक सन्देश त्यहाँ पुगेर त्यहाँ नियुक्ति हुने प्रक्रिया पनि यसै गरी अगाडि बढोस् जुन चाहना तपाईँको छ। र म खरेलजीबाट पनि यो अन्तर्राष्ट्रियकरण गरेर हाम्रो मुलुकको यो हुङ्कार गरेर नि केही उपलब्धि छैन।
हजुर हजुर, होइन म त्यसमा छैन। होइन मित्र, उहाँले एकदम ठिक कुरा भन्नुभएको छ। विधिको शासन अन्तर्गत अहिलेको प्रक्रियामा विधि अन्तर्गतका मान्छे ल्याइदिनुहोस्, राम्रो गरौँ। र हाम्रै, मैले अघि पनि भने, हाम्रा नेता अब राजनेता बनुन् र दण्डपीडितले न्याय पाउन्। हाम्रा नेता त्यो मुक्त त्यस्तो त्यो झमेलाबाट मुक्त हुन्, होइन, मुक्त हुन्।
र तपाईँहरू जस्तो साथीहरू कन्स्ट्रक्टिभ भइदिनुहोस्, हाम्रो चाहिँ त्यति पनि आग्रह रहन्छ।
र नेपालले उहाँले भने जस्तो हाम्रो समस्या हामीले समाधान गर्न सक्यौँ भनेर संसारका अगाडि हामी जाँदाखेरि गर्व गर्न पाऊँ। त्यसको लागि नेताले आजबाट राजनेता भइदिउँ, यति नै हो हामीले चाहेको।
एकदम म तपाईँहरू दुवैजना श्रद्धेय अतिथिहरूमा दुवैजनाको आफ्नो भूमिका सम्बन्धित ठाउँमा गहनताका साथ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहोस् र यो समस्या समाधान गर्नेतर्फ तपाईँहरूको पहल होस् भन्ने हाम्रो चाहना हो। आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धन्यवाद मित्र, हामीलाई मौका दिनुभयो, धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले सन्दर्भमा उठान गऱ्यौँ द्वन्दकालीन मुद्दाको समाधान र त्यो समाधान सँगसँगै राजनीतिक नेतृत्वले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा चयन गर्ने पदाधिकारीहरू निष्पक्ष, क्षमतावान चयन गरून् र त्यसबाट एउटा समाधान निस्कोस्, यो द्वन्दकालीन मुद्दाको निराकरण होस् भन्ने हाम्रो पनि चाहना हो। हाम्रा अतिथिहरूको पनि चाहना त्यही नै पायौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।